यो मेची नदी हो र नेपालको हामी यसलाई सिमाना मान्छौँ र उतापट्टि हुनुपर्ने चाहिँ हामीले सिमाना भनेअनुसार पारिपट्टि हुनुपर्ने इन्डिया हो, तर यहाँ त्यस्तो छैन। र यो मेची नदीको पारी पनि नेपालको एउटा गाउँ छ र भूभाग छ, नेपालको भूभाग छ। र हामीले पूर्व मेची पश्चिम महाकाली भनेर जुन सिमानाको परिभाषा गर्छौँ, यहाँनिर त्यस्तो छैन। र जो यो मेची नदी तरेर पारिपट्टि गएपछि एउटा नेपाली बस्ती छ जुन नेपालको भूभाग हो र त्यहाँको वस्तुस्थिति अवस्था के छ भन्ने कुरा देखाउन लागि हामी यो मेची खोला तरेर पारिपट्टि जाँदैछौँ र त्यहाँको स्थानीय नेपालीहरूको बसोबासको अवस्था, त्यहाँको सामाजिक अवस्था, आर्थिक अवस्था र उनीहरूको दुःख सुखको कुरा आजको भिडियोमा हामी तपाईँलाई देखाउनेछौँ।
म ज्ञानेन्द्र निरौला, म पत्रकार। खास गरी अहिले हामी मेची खोला, नेपालको पूर्वी सिमाना मेची र महाकाली भन्दा मेची खोलामा हामी छौँ। अहिले मेची खोलाको डिलमै उभिएका छौँ र मेची र महाकालीको सिमानाभित्रको नेपाल भनेर त मेची पारी पनि दुईवटा गाउँहरू चाहिँ नेपाली गाउँहरू छ, नेपाली भूभागै छ। त्यो भूभागतिर हामी जाँदैछौँ। यहाँ झाडु बस्ती र चाहिँ कादो बस्ती भन्ने दुईवटा गाउँ छन्। त्यो गाउँतिर हामी अहिले जाँदैछौँ। त्यो चाहिँ खास गरी नेपाली आदिवासी समुदायको चाहिँ जनजाति समुदाय, आदिवासी समुदायको चाहिँ बसोबास छ। एउटा स्कुल छ नि, सानो प्राथमिक विद्यालय पनि त्यहाँ छ र त्यो गाउँ चाहिँ खास गरी नेपालको सिमानाको सामान्यतया भन्दा बाहिरपट्टिको गाउँ, तर नेपाली भूगोलै हो। त्योभन्दा उताको 50-60 मिटर बाहिर मात्रै नेपाल र भारतको सीमा क्षेत्र छ र पारिपट्टि बिहार र बङ्गालको सीमा क्षेत्रमा छौँ। र यो चाहिँ मेची खोलामा यहाँ पुल पनि छैन, झोलुङ्गे पुल पनि छैन, यातायातको कुनै सुविधा छैन र त्यहाँ अहिलेसम्म चाहिँ त्यस्तो सामान्यतया एउटा मान्छेको जीवन बाँच्नलाई चाहिने न स्वास्थ्य चौकी न केही पनि अहिलेसम्म बनिएको छैन। यो मेची नगर नगरपालिकाको वार्ड नम्बर 15मा पर्छ यो चाहिँ। खास गरी यो अहिले हामी मेची खोलाको बिच भागतिरै छौँ। पानी त हामी कटेर आइसक्यौँ। यो एकदमै देख्न सक्नुहुन्छ, एकदमै धेरै गाईबस्तु यहाँ देखिन्छ र मकैबारी देखिन्छ। पारिपट्टि हामी जान गरेको गाउँ मेची पारीको गाउँ देखिँदैछ। यो चाहिँ दुईतिरकै, यता यो बगानदेखि उतापट्टिका गाउँको पनि चरण क्षेत्र हो र यो मेचीपारीको गाउँको जहाँ चाहिँ पशुपालन र कृषि नै मुख्य पेसा हो, त्यो क्षेत्रका सबै मानिसहरूको चाहिँ यो चरण क्षेत्र नै हो। मेची खोलाको यो बगर हो। अहिले हामी पूर्ण रूपमा मेची खोला तरिसकेका छौँ। अहिले हामी मेची पारी आइपुगेका छौँ। तपाईँ मेची खोलाको क्षेत्र देख्दै हुनुहुन्छ र यो मेची नगर नगरपालिका वार्ड नम्बर 15 को क्षेत्र हो र यो मेचीभन्दा पारिपट्टि दुईवटा गाउँ छन्। त्यो एउटा पर तपाईँ देख्न सक्नुहुन्छ एउटा गाउँ छ, त्यो झाडु बस्ती हो। यहाँ अर्को बस्ती हामी नेपाली बस्ती, नेपाली भूभाग र नेपाली क्षेत्रमा छौँ हामी, तर मेची पारी छौँ। र पढ्दाखेरि मेची महाकाली भनिएको मेची चाहिँ यहाँ चाहिँ लागु हुँदैन। यहाँनिर चाहिँ मेची पारी पनि ठुलो भूभाग चाहिँ नेपाली भूभाग छ र दुई दुईवटा गाउँहरू छन् र त्यो चाहिँ अहिले हामी तरेर अहिले मेची पारी पुगेर अब त्यो गाउँ प्रवेश गर्ने तर्खरमा छौँ।
हामी अहिले यो मेचीभन्दा पारीको गाउँमा प्रवेश गर्ने क्रममा छौँ र मेचीभन्दा पारिपट्टिको नेपाली बस्ती भूभागमा प्रवेश गर्ने हामी यो गाउँकै सम्मुखमा पुग्यौँ र यहाँ तपाईँ देख्नु सक्नुहुन्छ यो सानसाना घरहरू, यस्ता गेटहरू, यसले बनेका घरहरू। अब चुनाव लागेको छ स्थानीय तहको, यहाँसम्म पनि पार्टीहरू प्रचार प्रसारमा आइपुगेका छन्। पार्टीका चुनाव चिन्हहरू, झन्डाहरू हामी यहाँ देख्न सक्छौँ। यो मेचीभन्दा पारीको नेपाली बस्ती। गाई भैँसी पालिएको गोठहरू प्रशस्त छन् र यो इन्डियाको D2H भिडियोकनको यहाँनिर तपाईँले च्यानल देख्न सक्नुहुन्छ, त्यो चल्छ।
इन्डियाको च्यानल।
अनि यहाँको चाहिँ जस्तै मुख्य समस्याहरू के के हो, मान्छेहरूको समस्याहरू चाहिँ के के छन् यहाँ?
यहाँ मान्छेहरूको समस्या त धेरै छ।
जस्तै के के छ भन्नुहोस् त।
केटाकेटीहरू पढ्न नपाएर स्कुल भयो, 200 मात्रै छ स्कुल।
2 कक्षासम्म स्कुल छ जम्मा। त्यसपछि पढ्नु पऱ्यो भने कहाँ जान्छन्?
अनि पारी उता जान्छ बन्सल।
नेपालको उतापट्टि खोला तरेर जानु पऱ्यो।
उता जाँदाखेरि बर्खाको बेलामा खोला बढिदिन्छ। खोला बढेपछि तपाईँको केटाकेटीहरू जानु पाउँदैन। जाँच दिने टाइममा केटाकेटी जानु पाउँदैन, त्यहाँ फेल भइहाल्छन्।
हजुर।
अब एउटा नानीलाई पटक पटक त्यो एउटै क्लासमा राखेर त भएन,
त्यसो हुँदाखेरि चाहिँ पढ्ने सबभन्दा समस्या यहाँको विद्यार्थीहरूको।
पढ्ने समस्या भयो।
हजुर।
अनि त्यहाँदेखि मान्छेले अब के गर्छ भनेपछि त्यो जुन 2 समय यहाँ पढ्छ, अरू भएको बेलामा पारी पठाइन्छ।
दुई कक्षासम्म पढ्दा यहाँ कतिजना विद्यार्थी छन्?
पहिला त थुप्रो थियो, अहिले त अलिक कम्ती छ। अहिले लगभग तपाईँको 20-22 जना जति छ अहिले। पहिला त मोटामोटी तपाईँको कति 55 जना थियो
अनि यहाँ बस्ने सबैको नागरिकता छ?
छन्।
सबैको छ नागरिकता छ, त्यसमा समस्या छैन? छैन। जस्तै अब तपाईँहरूको
अहिले अरू मान्छे पनि यहाँ थियो कि त्यो अहिले सबै उतातिर गएको छ बन्सलतिर।
ए सर,
अरू भनेको चाहिँ यहाँबाट यहाँ बसाइ सरेर उतै गए, अब यहाँ बिस्तारै छोड्दैछन् मान्छेहरूले यो ठाउँ,
छोड्दैछन्, कोही छोडेको छैन यहाँ। अब यहाँ जस्तो सजिलो उता हुँदैन नि त नि।
किन?
यहाँ गाईबस्तु पाल्न धेरै सजिलो छ नि त नि।
ए उतापट्टि आफ्नो जग्गा हुँदैन होइन, त्यो भएर अप्ठ्यारो हुन्छ। ए यहाँ चाहिँ एकजना एउटा परिवारको कति जति जग्गा हुन्छ?
अब यहाँ सुन्नु, आफ्नै जग्गा त यहाँ त छैन, सबै ऐलानी जग्गा हो।
ए अँ, यो सबै तपाईँहरूको आफ्नो नाममा लाल पूर्जा भएको जग्गा छैन?
अब छैन छैन,
ए कसैको पनि छैन?
छ एक दुई घरको छ
एक दुई घरको चाहिँ लाल पूर्जा भएको छ, अरू चाहिँ ऐलानीमा हो।
ऐलानी।
ए अब यहाँको मान्छे चाहिँ किन पारी तरेर गए त त्यसो भए?
अब एउटा कुरो नि, अब उता बगानमा पनि काम गर्न सजिलो हुन्छ उनीहरूलाई।
त्यहाँ चिया बगान छ होइन?
हजुर, अनि त्यही भएर उता सरेको उनीहरू,
जस्तै अब यहाँ खेतीपाती गर्ने पशुपालन गर्ने मान्छेहरूलाई त फेरि त्यहाँ अप्ठ्यारो हुने भयो नि त।
उता अप्ठ्यारो छ।
त्यहाँ चाहिँ काम मात्रै गर्न पर्यो, आफ्नो खेतीपाती गर्न पाइएन।
अनि त्यहाँ तपाईँको एउटा यस्तो छ नि त, त्यहाँ उता गइसकेपछि मान्छे ढुक्कै हुन्छ नि त नि।
कस्तो ढुक्क हुने भने?
अब खोलाको त डर भएन नि त नि।
ए अँ,
अब यता त खोलाको डर छ।
यो खोला चाहिँ बर्खामा यहाँ तपाईँहरूको बस्तीसम्म आउँछ?
पानी त पहिला त आउँदैन थियो, तर योपल्ट चाहिँ यो यहाँ गाउँमा पसेको छ पानी।
मेची नदीको खोलाको पानी गाउँमा पस्यो यो गएको बर्खामा कार्तिकमा।
यो कार्तिकमा। हजुर,
ए त्यत्रो बाढी आयो त्यहाँ? ए डुबायो यो सबै।
सबै डुबायो।
ए अब तपाईँहरू चाहिँ बिरामी हुनु पर्यो, बिरामी हुनुभयो भने उपचार गर्न चाहिँ कहाँ जानुहुन्छ?
अब उमा त्यतातिर जान्छ भद्रपुर,
हिउँदमा चाहिँ तपाईँ यता नेपालकै अस्पतालहरू जानुहुन्छ, बर्खामा चाहिँ इन्डियातिर जानुहुन्छ।
उता इन्डियातिर।
सजिलो चाहिँ कता हुन्छ धेरै?
धेरै सजिलो त हुन्छ,
इन्डिया सजिलो हुन्छ। ए
किन केही इमर्जेन्सी पर्दा फोन गर्न बित्तिकै यहाँ बानसम्म गाडी आइपुग्छ।
अँ अँ
अनि त्यहाँदेखि एसएसबीहरू पनि आउनु दिन्छ त,
आउनुहुन्छ। अँ ए ए
यहाँसम्म गाडी आइपुग्छ।
इमर्जेन्सीको लागि यता जान दिन्छ।
अनि तपाईँहरू यहाँ के के भाषा बोल्नुहुन्छ धेरै?
हामी त्यही हाम्रो आफ्नो भाषा र
तपाईँ चाहिँ मैथिली भाषा बोल्नुहुन्छ।
मैथिली।
मैथिली।
तपाईँ त यहाँहरू सिमाना सुरक्षा गरेर बस्नु भएको छ है नेपालको?
अहिले त अब सबैले चिन्दैछ कि यो नेपाल हो भनेर, पहिला त चिन्दैन थियो।
अँ ए भारत भनिदिन्थ्यो।
ए
तर पुलिसहरूले पनि भन्थ्यो कि यो इन्डिया पारी हो भनेर।
अँ
है,
त्यहाँ उतापट्टि कहाँ हो घर भनेपछि मेची पारी ग्वालबस्ती भन्छ, तिमीहरू पारीको हो भन्छ डाइरेक्ट।
अँ अहिले पनि त्यसो भन्छ?
अहिले त भन्दैन।
अहिले भन्दैन। अँ
कति भयो त्यस्तो भन्नु? अहिले चाहिँ नेपाल हो भन्न थालेको चाहिँ,
नेपालमा त लगभग 3-4 वर्ष जति
यो लकडाउन भएर अनि
त्योभन्दा अगाडि चाहिँ इन्डिया हो भन्थ्यो।
पहिला
त्यो कतिपय यहाँ बस्नु भएको थियो नि सुरुमा।
सशस्त्रको,
यो सेनाहरू यहाँ बसेको छ नि, उनीहरूलाई अहिले पनि थाहा छैन कि हाम्रो यो सिमाना कहाँसम्म पर्छ भनेर।
सशस्त्र प्रहरी।
जागिर त उनीहरू खान्छ नि बसी बसी तिनीहरू, तर सोध्नु त गएर यो क्याम्पमा, यहाँ गएर क्याम्पमा सोध्नु त त्यो सिमाना हाम्रो त कहाँ कहाँ पर्छ भनेर थाहा छ छैन?
अनि यता अहिले बिओपीहरू केही छैन यता?
उनीहरूलाई थाहा छैन।
थाहा छैन उनीहरू।
ए अँ
आउँछ, भाइ हाम्रो यहाँ सिमाना कहाँ पऱ्यो, फल्ना यहाँ यस्तो गरेर हेर्दै गयो अनि लेख्दै गयो। आयो भने सोध्नु हो यहाँ सरजमिन आएको थियो भन्नु, यो बसेर लेखेर गयो।
अँ
सिमाना कहाँ छ गएर सोध्नु त एउटा कसरी हेराइदिन्छ
ए
हाम्रो नेपालको सिमाना कहाँसम्म पर्छ भनेर।
अँ यो तपाईँहरूले बताइदिनु भयो उहाँहरूलाई, तर उनीहरू ठाउँसम्म पुगेर हेरेन।
तर पहिला जुन लटमा जुन आएको थियो नि, उनी त्यो त्यहाँको एउटा सही साहब थियो, असै साहब, को नाम के होला, कुन कार्की होला न, त्यो चाहिँ हाम्रो त्यहाँसम्म यो त्यो रामधनसम्म लिएर त्यहाँ सोनापुल्लीसम्म तर एकदम सीमा दिनमा दुईपल्ट जान्थ्यो।
हेर्न। अहिले पछि आएकाहरूलाई चाहिँ कहाँ हो सिमाना भन्ने नै थाहा छैन।
छैन
थाहै पाउँदैन।
उनीहरूले त यताको सब्जी जान बित्तिकै पैसा खान टाइमै लाग्दैन उनीहरूलाई, जान्छ सब्जी यताबाट जान्छन्, ढुकेर त्यही बस्छन्।
सब्जी चाहिँ यताबाट जान्छ,
कतिखेर साइकलबाट आयो कुदेर गयो 100 रुपियाँ लियो गोजीमा हाल्यो।
त्यति हो काम उनीहरूको। अनि तपाईँको जस्तो
जस्तै यहाँको चाहिँ अब तपाईँहरू बस्दाखेरि चाहिँ उनीहरू
यहाँ अर्को एउटा समस्या के छ भने अब जस्तो पारी पनि सब्जी जान्छन्, गाउँको सब्जी पनि बेच्न जाँदाखेरि उनीहरू रोकिहाल्छ, इन्डियाबाट आएको भन्छ।
इन्डियाबाट आएको भन्छ।
ए है, यो त तपाईँहरू पीडा भयो नि।
त्यतिखेर अब फोन गर्नु पऱ्यो, अनि त्यहाँबाट फोन गर्छ होइन त्यो हाम्रो नेपालको हो। अब बाइचान्स कोहीसँग मोबाइल नभयो भने
त्यही त। तपाईँ इन्डियन सिम पनि बोक्नुहुन्छ, नेपालको पनि बोक्नुहुन्छ?
फोन चाहिँ कसलाई गर्ने त्यति बेला तपाईँहरू जस्तै त्यो दुःख दियो भने?
अब अध्यक्षलाई
वडा अध्यक्षलाई।
वडा अध्यक्षलाई
ए, वडा अध्यक्षलाई फोन गरेपछि अनि उसले भनिदिन्छ नेपाली हो भनिदिन्छ, अनि जानिदिन्छ। ए, त्यसो हुँदाखेरि त्यहाँ जाँदाखेरि मोबाइल बोकेर वडा अध्यक्षलाई फोन गरेर तयारी गरेर जानु पऱ्यो। अनि वडा अध्यक्षले सहयोग गर्छन्, सहयोग गरेछ। ए, अनि यहाँ वडा अध्यक्ष भएपछि यो जुन 5 वर्षको वडा अध्यक्ष भयो नि, तपाईँहरूलाई उसले के के राम्रो काम गरिदियो यहाँ?
अब अहिलेसम्म त अब के खोइ त यहाँ के पनि गरेको छैन।
के के गरिदिए हुन्थ्यो तपाईँहरूले भने चाहिँ? जस्तै एउटा अघि तपाईँले भन्नुभयो स्कुल राम्रो बनाइदिए हुन्थ्यो, एउटा बत्तीको राम्रो समस्या समाधान गरिदिए हुन्थ्यो।
अहिले सबभन्दा समस्या हाम्रो छ झुलुङ्गे पुलको र यो बिजुलीको।
बिजुलीको।
अहिले पोल गएर हेर्नु तपाईँ जानु हेर्नुहुन्छ बाङ्गो भएको छ, 1 फुट गाडेको छन्, बाङ्गो भएर बसेको
ए ए
बर्खामा अँध्यारै हुन्छ।
अँध्यारो हुन्छ।
अनि पुल चाहिँ बनाउने भनेको छ त्यहाँ, शिलान्यास भएको थियो अरे नि होइन पुलको?
हजुर, दुईपल्ट तिनपल्ट नापेर गयो, खै अहिलेसम्म केही भएको
अनि पुल बनाउन। ए, अरू चाहिँ अनि तपाईँको आफ्नो चाहिँ जग्गा छ कि छैन आफ्नो नाममा?
छैन।
छैन। त्यो नम्बरी लाल पूर्जा भएको जग्गा छैन। ए, धेरैको त्यस्तो समस्या।
अब योपल्ट भरेको छु अहिले।
ए, यसपालि मागेको थियो, भर्न भनेको थियो?
त्यो अस्ति सुकुम्बासी समाधान भन्ने थियो नि त आएको।
ए ए ए आयोगमा। ए, यहाँको धेरैको समस्या चाहिँ आफ्नो नाममा जग्गा नहुने पनि हो। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 15मा पर्ने यो मेची नदीभन्दा पारिपट्टिको गाउँमा हामी छौँ र यहाँ यो तिनवटा बस्ती छ, एउटा झाडो बस्ती, एउटा गला बस्ती र यसो एउटा सिसौ डाँगी बस्ती। यसको चाहिँ दाहिनेतिर उत्तरतिर तपाईँले हेर्नुभयो भने त्यहाँ झाडो बस्ती छ। यो अगाडिको यो भूभाग चाहिँ गला बस्ती हो र यसको चाहिँ दक्षिणतिर चाहिँ सिसौ डाँगी बस्ती छ र यहाँ विशेष गरी राजवंशी र यादवहरूको बसोबास छ र यो खेती किसानी गर्ने, पशुपालन गर्ने र आफ्नो जीविकोपार्जन गर्ने गरी यहाँ जनजीविका चलिरहेको छ र नेपालको मेची नदीभन्दा पारीको बस्ती हो। र उहाँहरूको पीडा के छ भने हामी नेपाली हौँ, तर हामी नेपालमा जाँदाखेरि हामीलाई समस्या हुन्छ, बरु भारतपट्टि जाँदाखेरि हामीलाई सजिलो हुन्छ भन्ने उनीहरूको गुनासो छ। तर पछिल्लो 5 वर्षमा यहाँका जनप्रतिनिधिहरू उहाँहरूको सम्पर्कमा रहने, उहाँहरूको दुःख सुखमा साथ दिने र जनप्रतिनिधि भएको आभास दिने प्रयास चाहिँ यहाँ गरेको हामीले पायौँ। र अहिले चाहिँ नेपालतिर जाँदाखेरि केही गरी समस्या भयो भने जनप्रतिनिधिसँग सम्पर्क गर्ने र उहाँहरूले उहाँहरूको समस्या फुकाइदिने सम्मको प्रयास भएको रहेछ। र यहाँको मुख्य समस्या भनेको शिक्षा, यहाँको स्वास्थ्य र मुख्य गरी यो नदीमा पुल नभएका कारणले नेपालको भूभागमा जान आउनका लागि उहाँहरूको मुख्य समस्या छ। बर्खायाममा बिजुली खोलाले बगाइदिन्छ, बिजुलीको पोलमा पोल ढालिदिन्छ, बर्खायाममा बत्ती बल्दैन। बर्खायाममा पुल नभएका कारणले नेपालको भूभागमा जान पाउँदैनन् र यहाँका बालबालिकाहरू चाहिँ हिउँदयाममा मात्रै विद्यालय जान सक्छन् र बर्खायाममा विद्यालय जान सक्दैनन् र यहाँको बस्तीमा जम्मा 2 कक्षासम्म मात्र पढाइ हुन्छ र त्यस पछाडि उनीहरू पढ्नका लागि नेपाली भूभागमा जानु पर्यो। खोलामा पुल छैन र नेपाली भूभागमा उनीहरू जान सक्दैनन् र उनीहरूको अध्ययन 2 कक्षामा सीमित छ। र अभिभावकको गुनासो छ कि हाम्रा बालबच्चा 2 कक्षासम्म मात्रै पढ्न पाउने भए त्योभन्दा अगाडि पढ्न पाउने अवस्था बनेन। बस्तीको हिसाबले, जनसङ्ख्याको हिसाबले कुरा गऱ्यो भने करिब करिब यहाँनिर 30, 35, 40 घर जति छ, धुरी छ। र यसका लागि चाहिँ एउटा छुट्टै यहाँको विद्यालय बनाउने अथवा उहाँ नियमित आउजाउ गर्ने पूर्वाधारको विकास गर्नुपर्ने यहाँको टटकारो आवश्यकता देखिन्छ। र नेपालको सिमानाभन्दा बाहिर रहेका नेपालीहरू जो हामी नेपाली हौँ र हामी नेपालप्रति हाम्रो चाहिँ आस्था, हाम्रो गौरव छ भनेर बसिरहेका छन्, उहाँहरूको दुःख सुख, उहाँहरूको चाहिँ भविष्य आदिमा यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय सरकारले थप ध्यान दिनुपर्ने आवश्यकता हामीले यहाँ महसुस गऱ्यौँ।